कृषि क्षेत्रलाई उपेक्षा गर्दै बजेट घटाएको भन्दै अहिले संसदमा सांसदहरूले अर्थमन्त्री र सरकारको आलोचना गरिरहेका छन्।
कृषि बजेटमा उल्लेखनीय कटौती। कृषि तथा पशुपक्षी विकास क्षेत्रको बजेटमा करिब 18% कटौती गरिएको छ। हाल नेपालमा खाद्यान्न आयात निरन्तर बढिरहेको सन्दर्भमा यस्तो कटौती दीर्घकालीन खाद्य सुरक्षाका लागि अनुकूल मान्न सकिँदैन। बजेटमा कृषि अनुसन्धान, प्रविधि विकास तथा नवप्रवर्तनका लागि विगतको तुलनामा नगण्य मात्रामा विनियोजन गरिएको देखिन्छ।
सरकारले 100 बुँदे कार्यसूचीमा कृषिका स्थानीय तह केन्द्रित कार्यक्रमलाई प्राथमिकता दिएको छ, जस्तो कि कृषि हाट बजार सञ्चालन गर्न स्थानीय तहलाई सहजीकरण गर्ने, एक पालिका एक चिस्यान केन्द्र कार्यक्रम प्रारम्भ गर्ने आदि। तर बजेटमा भने स्थानीय तह उपेक्षित छ। स्थानीय तहमा कृषि क्षेत्रका लागि जाने सशर्त अनुदान गत वर्ष 3 अर्ब 53 लाख छुट्याएकोमा आगामी वर्षका लागि घटाएर 2 अर्ब 74 करोडमा सीमित गरेको छ। यसरी स्थानीय तहमा जाने अनुदान घटाउँदा स्थानीय स्तरमा चलेका कृषि सम्बन्धी कार्यक्रम नै प्रभावित हुने स्थानीय तहको गुनासो छ।
स्थानीय सरकारमा सालबसाली भइरहेका सशर्तबाट आउने विभागको मन्त्रालयको कार्यक्रमहरू काटिरहँदाखेरि जस्तै हाम्रो गाउँपालिकामा तरकारी पकेट कार्यक्रम भन्यो, त्यसको निरन्तरता हुन्थ्यो। प्रत्येक वर्ष एक वर्ष लगानी हुन्थ्यो, अर्को वर्ष त्यसमा फलोअप हुन्थ्यो, तेस्रो वर्ष 3 आर्थिक वर्षसम्म कन्टिन्यू गर्नुपर्ने थियो। त्यो एक वर्ष लगानी भएपछि 2 आर्थिक वर्षको बजेटहरू सबै काटिएपछि त त्यसको त कार्यक्रमै अपाङ्ग भयो है। त्यसले सशर्तमा आउनुपर्ने रेगुलर फलोअप गर्नुपर्ने कार्यक्रमको हकमा त्यसको आउटपुटमा असर पर्छ एउटा। अब दोस्रो भनेको कृषिको चाहिँ टोटल बजेटमा चाहिँ 0.3 खुद लगानीले कसरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ।
कृषि क्षेत्रको समग्र बजेट समेत घटाइएको छ। चालु आर्थिक वर्ष 2082-83मा 57 अर्ब 47 करोड बजेट छुट्याएकोमा आर्थिक वर्ष 2083-84मा घटाएर 55 अर्ब 31 करोडमा झारिएको छ। अर्थात् कृषि क्षेत्रमा सरकारले 2 अर्ब 15 करोडले बजेट घटाएको छ। स्थानीय तह मात्रै होइन, सरकारले कृषि आधुनिकीकरण गर्ने तथा यसको अनुसन्धानका लागि छुट्याउने रकम पनि घटाएको छ। चालु आर्थिक वर्षमा कृषि अनुसन्धानका लागि 3 अर्ब 58 करोड रहेकोमा आगामी आर्थिक वर्षमा यसलाई घटाएर 2 अर्ब 64 करोडमा सीमित गरिएको छ। त्यस्तै कृषि आधुनिकीकरणका लागि चालु आवामा 3 अर्ब 49 करोड बजेट रहेकोमा आगामी आर्थिक वर्षमा 2 अर्ब 7 करोड मात्रै छुट्याएको छ। तर कृषि मन्त्रालय भन्छ समग्र बजेट घटे पनि कृषि क्षेत्रको विकासमा भने कुनै प्रभाव पर्ने छैन। विगतमा 80देखि 85% बजेट मात्रै कार्यान्वयन हुने गरेकोमा यो बजेट 11% मात्रै घटेकाले असर नहुने दावी मन्त्रालयको छ।
अर्थमन्त्रीज्यूबाट बजेट भाषण भइसकेपछि त्यो किसिमको विभिन्न के अरे पब्लिकबाट पनि मान्यज्यूहरूबाट पनि विभिन्न निकायबाट त्यो किसिमको प्रतिक्रिया आएको र जसरी बाहिर बजारमा धेरै चाहिँ कृषि क्षेत्रको बजेट चाहिँ घट्यो भन्ने जुन किसिमको आएको छ त्यो चाहिँ वास्तवमा यथार्थ चाहिँ होइन। कृषि वन तथा पर्यावरण मन्त्रालयको अहिलेको विगत 5-7 वर्षको ट्रेन्ड हेर्दाखेरि हामीहरूको खर्च गर्न सक्ने क्षमता भनेको त्यही 80देखि 85% हाराहारीमा हो। केही बजेट 15-20% बजेट त बचत नै हुने गरेको छ। जुन बजेट चाहिँ अहिले अलिकति केही घटेर आएको छ, वास्तवमा अब यो थोरै बजेट होइन।
बजेट घटेको विषय मात्र होइन, बजेटको प्राथमिकतामा पनि अहिले प्रश्न उठेको छ। न्यूनतम 2 करोड लगानी गरेका उद्यमीलाई मात्रै सरकारले प्रोत्साहन स्वरूप 40% अनुदान दिने भनेको छ, जसले गर्दा साना किसान मारमा परेको भन्दै चर्को आलोचना भइरहेको छ।
नेपालका गाउँघरमा 2 करोड रुपैयाँ पुँजी जुटाउन सक्ने किसान कतिजना छन्? वास्तविक किसानहरू जो बिहानदेखि बेलुकासम्म खेतबारीमा पसिना बगाउँछन्, कि उनीहरू यो योजनाबाट बाहिर पारिएका हुन्? यसको जवाफ अर्थमन्त्रीले दिनपर्ने हुन्छ। देशका 97% भन्दा बढी किसानहरूको पुँजी 2 करोड रुपैयाँभन्दा कम छ। त्यसैले यो कार्यक्रम किसानमुखी भन्दा पनि सीमित पहुँच भएका ठुला लगानीकर्तामुखी देखिन्छ। 2 अर्ब 19 करोड रुपैयाँ वास्तविक किसानलाई होइन, सुकिल्ला मुकिल्ला र करोडपतिहरूलाई वितरण गर्ने तयारी भएको हो कि भन्ने गम्भीर प्रश्न उठेको छ।
समग्र कृषि क्षेत्रकै बजेट घटाउँदा रासायनिक मल आयातमा जाने रकम भने बढाइएको छ। चालु आर्थिक वर्षमा मल खरिद गर्न 28 अर्ब छुट्याइएकोमा आगामी आर्थिक वर्षमा यस्तो बजेट 32 अर्ब 46 करोड पुर्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।